यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई हार्दिक स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। विमान खरिद प्रकरणमा उपसमितिको प्रतिवेदनकै आधारमा कारबाही प्रक्रिया अघि नबढाउने सरकारको प्रतिक्रिया। छानबिनका लागि 5 सदस्यीय समिति गठन।
सर्वोच्चका वरिष्ठ न्यायाधीश जोशीको इजलाससँगै जिम्मेवारी पनि खोसियो। कामविहीन भएपछि हाजिर मात्र गरेर घर फर्किए जोशी।
जापान सरकारले कामदार लैजाने निर्णय गरेपछि नेपालमा बिचौलियाको बिगबिगी बढ्यो। सरकार भन्छ औपचारिक सहमति नै भएको छैन।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत अन्तिम चरणका खेल शनिबारदेखि हुने। लिगको अन्तिम खेल आगामी सोमबार हुँदै।
र पत्रकार जमाल खसोगीको हत्या आरोपमा पक्राउ परेका 11 जनामाथि साउदीमा सुनवाई सुरु। अभियोगी मध्ये 5 जनालाई फाँसीको सजाय दिन माग।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। वाइड बडी विमान खरिद प्रक्रियामा भएको भ्रष्टाचारबारे संसदीय उपसमितिको प्रतिवेदनकै आधारमा कुनै कारवाही प्रक्रिया अघि नबढाउने सरकारले संकेत गरेको छ। बरु अर्को न्यायिक समिति बनाउने तयारी भइरहेको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले उपसमितिको प्रतिवेदनप्रति नै आशंका व्यक्त गर्नुभयो। प्रमाणित नभएसम्म सरकारले कुनै प्रक्रिया अघि नबढाउने प्रवक्ता बास्कोटाको भनाइ छ।
जे प्राप्त गर्यो त्यो कुरा समितिलाई बुझाउनु पर्ने हो। आफै प्रेस कन्फरेन्स गरेर फाइनल निचोड जस्तो निकालेको छ। सरकारले पनि त्यस्तो न्यायिक समिति बनाउनु पर्ने कुरा उपयुक्त हुन्छ भने यदि समितिमाथि समिति बनायो, त्यसको निचोड नआइकन कसैप्रति अभियोग लाग्न साथ त्यो चाहिँ प्रमाणित मानिँदैन।
उपसमितिले लेखा समितिलाई प्रतिवेदन बुझाउनु अघि हतारमा पत्रकार सम्मेलन गरेकोमा पनि मन्त्री बास्कोटाले असन्तुष्टि जनाउनु भएको छ। साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेतर्फ लागेको हुँदा दोषीमाथि जुनसुकै अवस्थामा पनि कारवाही हुने मन्त्री बास्कोटाको दावी छ। यसैबीच विमान खरिद प्रकरणमा भएको अनियमितताबारे छानबिन गर्न सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व नायब महान्यायाधिवक्ता नरेन्द्र प्रसाद पाठक र चार्टर्ड एकाउन्टेन्ट मदन शर्मा रहनु भएको छ। आयोगलाई 45 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यभार दिइएको छ। टीकापुर घटनाका मुख्य अभियुक्तको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहनुभएका रेशम चौधरीले सिंहदरबार पुगेर सांसद पदको शपथ लिनुभएको छ। चौधरीलाई संघीय संसदका सभामुख कृष्ण बहादुर महराले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा राजपाका नेताहरूका साथै सत्तारूढ नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको पनि उपस्थिति रहेको थियो। टीकापुर घटनाको मुख्य अभियुक्तका रूपमा चौधरी विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा विचाराधीन छ। फरार रहेकै अवस्थामा निर्वाचनमा उम्मेदवारी दिनुभएका चौधरी कैलाली 1बाट सांसद निर्वाचित हुनुभएको हो। निर्वाचन जितेपछि वारेस मार्फत प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा चौधरीले दिनुभएको रिट निवेदन सर्वोच्चले खारेज गरेपछि जिल्ला अदालतमा आत्मसमर्पण गर्नुभएको थियो। राष्ट्रिय जनता पार्टीले लामो समयदेखि चौधरीलाई शपथ खुवाउनु पर्ने माग गर्दै आए पनि सरकारले त्यसलाई बेवास्ता गर्दै आएको थियो। तर पछिल्लो पटक राजपाले समर्थन फिर्ता लिने चेतावनी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा सभामुखले सांसद चौधरीलाई शपथ खुवाउनु भएको हो। शपथपछि चौधरीलाई सुरक्षाको कारण जनाउँदै दिल्ली बजार सदर खोर नै चलान गरिएको छ। टीकापुर घटनाको आरोपमा थुनामा रहेका रेशम चौधरीले बिहिबार सिंहदरबारमा पुगेर सांसद पदको शपथ लिनुभएको छ। सत्तारूढ दलका नेताहरू समेत सहभागी भएर गराइएको शपथपछि विभिन्न प्रतिक्रियाहरू आएका छन्।
सिंहदरबारको संसद सचिवालयमा आयोजित शपथ कार्यक्रममा सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ लगायत राजपाका नेताहरू उपस्थित भएका थिए। रेशम चौधरीको शपथ ग्रहणपछि नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले चौधरीको शपथ ग्रहण स्वाभाविक प्रक्रिया भएको प्रतिक्रिया दिनुभयो।
उहाँ निर्वाचन लड्नुभयो, निर्वाचन लडेर जनताको प्रतिनिधिको रूपमा निर्वाचित पनि हुनुभयो। उहाँलाई कानुन बमोजिम सभामुख समक्ष प्रस्तुत गरियो र सभामुखले उहाँलाई शपथ ग्रहण गराउनुभयो। मलाई लाग्छ यो कानुन बमोजिम ठिकै भएको छ।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने कैलाली घटनाका अभियुक्तलाई शपथ गराएको भन्दै आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले चौधरीको शपथले कानुनी राज्यको खिल्ली उडाएको आरोप लगाउनुभयो। शर्माले सामाजिक सञ्जाल ट्विटर मार्फत अदालतमा विचाराधीन मुद्दाका आरोपीलाई सरकार शपथ गराएर कानुनी राज्यको खिल्ली उडाएको टिप्पणी गर्नुभयो। राजपा नेता राजेन्द्र महतोले लोकतन्त्रमा जनताको अभिमतको सम्मान गर्ने काम भएको बताउनुभयो। निर्वाचित भएको 13 महिना भए पनि सरकारले जनताको अभिमतलाई सम्मान गरेको महतोको तर्क छ।
रेशम चौधरीको शपथ ग्रहण भनेको जनताको अभिमतको समान भएको छ, लोकतन्त्रको समान भएको छ। यो काम चाहिँ सरकार धेरै पहिले गर्नुपर्थ्यो, हामी धेरै पहिले भनेका थियौँ, तर विलम्ब भएको छ। विलम्ब भए पनि लोकतन्त्र जनताको अभिमतको सम्मान गर्ने काम चाहिँ भयो।
टिकापुर घटनाका कारण फरार अवस्थामा 2074 मङ्सिर 21 गते कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद चौधरी पूर्वपक्षका लागि थुनामा रहनु भएको छ। बिहिबार शपथ ग्रहणपछि चौधरीले आफूले न्याय पाउनेमा विश्वस्त रहेको बताउनुभयो।
न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन।
चौधरीलाई शपथपछि पनि थुनामा राख्न दिल्ली बजार कारागार लगिएको छ।
पेशी नपाएपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक राज जोशी हाजिर मात्र गरेर घर फर्किनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बुधबारदेखि मुद्दाको पेशी नतोक्ने घोषणा गरेको दोस्रो दिन वरिष्ठ न्यायाधीश जोशी हाजिर मात्र गरेर घर फर्किनु भएको हो। यसअघि जोशीले प्रयोग गर्दै आउनुभएको कार्यकक्षमा तेस्रो वरीयतामा रहनुभएका सर्वोच्चका न्यायाधीश दीपक कुमार कार्कीलाई ल्याइएको छ। जोशीलाई सर्वोच्चको अर्को भवनमा सारिएको छ। मेलमिलाप परिषदको जिम्मेवारी पनि हेरफेर भएको छ। यसअघि जोशी अध्यक्ष रहेको परिषदमा न्यायाधीश ईश्वर खतिवड़ालाई जिम्मेवारी दिन प्रधान न्यायाधीश राणालाई सिफारिस गरिएको सर्वोच्च स्रोतले जनाएको छ। यस्तै संवैधानिक इजलास पनि पुनर्गठन भएको छ। प्रधान न्यायाधीश राणा सहित न्यायाधीश केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्की सदस्य रहने व्यवस्था गरिएको छ। संसदीय सुनवाईको क्रममा प्रधान न्यायाधीश राणाले गरेको प्रतिबद्धता अनुसार सूक्ष्म अनुगमन समिति समेत गठन भएको छ। समितिले आजै ललितपुर जिल्ला अदालतमा अनुगमन पनि गरिसकेको छ।
जापान सरकारले नेपाल सहितका देशबाट कामदार लैजाने निर्णय गरेपछि बिचौलियाहरू सक्रिय बन्न थालेका छन्। दुई देशबीच औपचारिक सहमति नहुँदै जापान लैजाने भन्दै बिचौलियाहरू सक्रिय भएका हुन्।
जापान सरकारले यसअघि अध्ययनका सिलसिलामा मात्रै नेपाली विद्यार्थीलाई लैजाने गरेको थियो। केही दिन अघि नेपाल लगायत केही देशबाट कामदार लैजाने निर्णय गरेपछि दलालहरू सक्रिय बन्न थालेका हुन्। दलालहरूले अहिले केही पत्रपत्रिकामा विज्ञापन नै प्रकाशित गरेर जापान पठाउने प्रक्रिया सुरु भएको भन्दै भ्रम फैलाउन समेत थालेका छन्।
पत्र पत्रिकामा प्रकाशित समाचारलाई माध्यम बनाएर, आधार बनाएर कसैले पनि जापान सरकार र नेपाल सरकारका बीचमा समझदारी, सम्झौता हैन, कार्यविधि तयार नभइकन, सम्झौता नभइकन त्यसरी चाहिँ विज्ञापन गर्न पनि पाइँदैन, त्यो झुटो आश्वासन दिन पनि पाइँदैन। अहिलेसम्म जापान सरकार र नेपाल सरकारका बीचमा यो विषयमा केही समझदारी पनि भएको छैन। त्यसो हुँदा अहिलेको अवस्थामा यो चाहिँ एउटा झुटा अफवाह मात्रै हो।
केही दिन अघि छापाहरूमा प्रकाशित समाचारलाई आधार बनाएर विभिन्न ठाउँबाट विभागमा गुनासाको चाङ लाग्न थालेको छ। विभागले बुधबार विज्ञप्ति मार्फत जापानका लागि वैदेशिक रोजगारमा कामदार पठाउने तथा श्रम अनुमति नखुलेको स्पष्ट पारेको छ। भ्रम फैलाई ठगी गर्नेमा व्यक्ति, कम्पनी तथा वैदेशिक रोजगार सञ्चालनको लागि इजाजत प्राप्त संस्थाहरू समेत संलग्न भएको पाइएको विभागले जनाएको छ।
यति विज्ञापन यति सङ्ख्यामा चाहिँ आएको छ भन्ने आशयमा विज्ञापनहरू प्रकाशित गरेको भन्ने मौखिक धेरैजसो अब मौखिक गुनासाहरू प्राप्त भइसके पछाडि हामीले चाहिँ हिजो मात्रै विभागको तर्फबाट एउटा विज्ञप्ति पनि प्रकाशित गरेका छौँ। अब त्यो विज्ञप्ति सँगसँगै हाम्रो कुरा चाहिँ के हो भने अहिले कसैको भनाइमा तपाईँको कसैको चाहिँ उक्साहटमा नलाग्नुहोस् भनेर म सम्पूर्ण चाहिँ जापान जान इच्छुक साथीहरूलाई तपाईँहरूको टिभी मार्फत अनुरोध गर्न चाहन्छु। अहिले त्यो अवस्था चाहिँ छैन।
जापान जान इच्छुक कामदारहरूलाई विभागले ठगीमा नपर्न सुझाव दिँदै आधिकारिक जानकारीका लागि नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, श्रम विभाग लगायतको वेबसाइटमा सूचना राख्ने गरेकाले वेबसाइटबाट पनि जानकारी लिन सक्ने विभागको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
नेपालको वाम आन्दोलनलाई जनताको अधिकार प्रत्याभूत गराउने महत्वपूर्ण आन्दोलनका रूपमा हेर्ने गरिन्छ, जसमा कैयौं योद्धाले ज्यानकै बलिदानी समेत दिएका थिए भने कोही निरन्तर आन्दोलन सफल बनाउन लडिरहे। त्यसमध्येका एक योद्धा केशरमणि पोखरेल आजको दुई तिहाईको सरकारलाई कम्युनिस्ट आन्दोलनको ठूलो उपलब्धि मान्नुहुन्छ।
नेपाली वाम आन्दोलनका प्रत्यक्षदर्शी गुल्मीका 81 वर्षीय केशरमणि पोखरेल दुई तिहाईको सरकारलाई कम्युनिस्ट आन्दोलनको ठूलो उपलब्धि मान्नुहुन्छ। परिवारमा बुबादेखि उहाँका 6 भाइ नै राजनैतिक पृष्ठभूमिमा हुँदा उहाँमा पनि त्यसको प्रभाव परेको थियो। 2017 पुस 1 मा राजा महेन्द्रले जनताको अधिकार खोसी पञ्चायती व्यवस्था लादेपछि उहाँ जनताको पक्षधर बनेर जनआन्दोलनमा निरन्तर लागिरहनुभयो। पछिल्लो समय पनि देशमा कम्युनिस्ट सरकार बनेपछि आफूमा थप उत्साह बढेको बताउनुहुन्छ।
कसरी अहिले अगाडि बढ्दाखेरि जनताको के हो भनेदेखि पुरा सहयोग अनि जनताको भावनामा के हो भनेदेखि पार्टी बसोबास गरेको अवस्था आउन चाहिँ सक्छ। त्यसअनुसार चाहिँ काम गर्नुपर्छ अनि मात्रै बल्ल चाहिँ हुन्छ। यदि हामी के हो भनेदेखि हामी यहाँसम्म आइपुगेको त मार्क्सवादलाई केन्द्रबिन्दुमा राखेर काम गरेर हामी यहाँसम्म आज आइपुगेका हौँ।
विद्यार्थी कालमा काठमाडौँ अध्ययनका लागि आउँदा आन्दोलनमा जाने कुनै सोच नभए पनि राजा महेन्द्रको कदमले आन्दोलनमा जान प्रेरित गरेको बताउनुहुन्छ। वाम समर्थक बनेर पञ्चायत विरोधी आन्दोलनमा लागेका पोखरेल सबैको बलिदानबाट देश आजको अवस्थामा आइपुगेकोमा गौरवान्वित महसुस गर्नुहुन्छ।
यो नेकपालाई यसमा सफलता मिलोस्, सफलता मिलोस्। सरकारले पनि यसको निम्ति चाहिँ राम्रो काम गरोस्, अब सरकार सफल होस् र अहिले देखिएका कमजोरीहरूलाई चाहिँ हटाउनमा सरकार पनि लागोस् र पार्टीले पनि के भनेदेखि चाहिँ पार्टी एकताको निम्ति पार्टी नेतृत्वले खास गरी के भनेदेखि स्थायी समितिले र सचिवालयले चाहिँ राम्रो काम गरोस्।
नेकपाले जनअपेक्षा अनुसार द्रुत गतिमा काम गर्न नसकेको अनुभूति गरिरहेका पोखरेल सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रमा प्रष्ट योजना र कार्यशैली अपनाइनु पर्नेमा जोड दिनुहुन्छ। साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्नेमा पनि उहाँको जोड छ।
नेपाली कंग्रेसका सांसदहरूले भूकम्प पछिको पुनर्निर्माणका लागि भन्दै दूरसञ्चार सेवामा 1% थप शुल्क लगाई संकलित रकमबारे सदनलाई जानकारी गराउन माग गरेका छन्।
प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा कंग्रेस सांसदहरूले पुरातात्विक महत्वका संरचना पुनर्निर्माणका लागि भन्दै संकलित रकमबारे सदनलाई जानकारी गराउन माग गरेका हुन्। सांसद मिनेन्द्र रिजालले भूकम्पपछिको पुनर्निर्माणका लागि दूरसञ्चार सेवामा थप 1% शुल्क संकलन गरी उठाएको रकमबारे सरकारको जवाफ माग गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माणका लागि भन्दै नेपाल टेलिकमले 92 करोड र एनसेलले 97 करोड सहित दूरसञ्चार सेवा प्रदायक कम्पनीले 2 अर्ब 50 करोड भन्दा बढी रकम सरकारलाई बुझाएको भन्दै पुरातात्विक महत्वका संरचना पुनर्निर्माणका लागि भनी उठाएको पैसा कहाँ छ भनी प्रश्न गर्नुभयो। सांसद राजेन्द्र केसीले तत्कालीन अर्थमन्त्री रामशरण महतले प्रस्तुत गरेको आर्थिक वर्ष 2072-73 को बजेटमा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक पुरातात्विक महत्वका मठ मन्दिरको क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्नका लागि हाम्रो धरोहर हाम्रो दायित्व अभियान सञ्चालन गर्ने र राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै कोष निर्माण गरी दूरसञ्चार संस्थानबाट सङ्कलित 1% रकम जम्मा गर्ने र पुनर्निर्माणमा लगाउने भन्ने विषयबारे सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद केसीले कोषको अझै पनि व्यवस्था नभएको भन्दै यसबारे सदनलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद रंगवती शाहीले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्न दोषीलाई अझै नियन्त्रणमा लिन नसकेको भन्दै सोको जिम्मेवारी महिला सांसदलाई दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद शाहीले जिम्मेवारी पाए दोषी पत्ता लगाउने र कारबाही गर्ने पनि चुनौती दिनुभयो। सांसद विमला विकले रामबहादुर बमजमले महिलामाथि दुर्व्यवहार गरेको तथा उनको आश्रमबाट महिला हराएको भन्ने समाचारबारे गृह मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। सांसद भरत कुमार शाहले संसद आवासका लागि छुट्याएको जग्गामा सरकारले एकलौटी ढंगले मन्त्री क्वार्टर बनाउने निर्णय गरिएको भन्दै सच्याउन माग गर्नुभयो। सांसद भवानी प्रसाद खापुङले तेह्रथुम जिल्लाको बसन्तपुर म्याङलुङ सडक निर्माण प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो।
उपत्यकाका नदी नालामा पौडी खेल्ने, लुगा धुने अनि नुहाउने कुरा वर्तमान पुस्तालाई कथा जस्तो मात्रै लाग्छ। सरकार केही वर्ष यता यिनै नदीको पानी दैनिक प्रयोगयोग्य बनाउने अभियानमा अघि बढेको छ। 5 वर्षभित्र उपत्यकाका खोला नाला स्वच्छ बनाउने सरकारको योजना छ।
5 वर्षभित्र उपत्यकाका नदीहरूको पानी दैनिक प्रयोगयोग्य बनाउने उद्देश्यले बिहिबार अर्को एउटा पानी प्रशोधन केन्द्रको औपचारिक उद्घाटन गरिएको छ। ललितपुरको बालकुमारीमा उद्घाटन गरिएको प्रशोधन केन्द्रले दैनिक 1 करोड 75 लाख लिटर पानी प्रशोधन गर्नेछ। साथै दैनिक 3.2 टन मलका साथै बायोग्यास समेत उत्पादन गर्नेछ।
प्रशोधन केन्द्रबाट निस्केको पानी विशेष गरी सिँचाइ, त्यसपछि सिँचाइमा प्रयोग गर्न सकिन्छ, सडक सरसफाइमा प्रयोग गर्न सकिन्छ र औद्योगिक चिस्यानमा प्रयोग गर्न सकिन्छ, ती लगायत काममा प्रयोग गर्न सकिन्छ। र यसले मूलत नदीको जुन मृतप्राय भएका नदीहरू छन् त्यो नदीको जैविक विविधतालाई चाहिँ पुनर्जीवित गर्नेछ र सांस्कृतिक धरोहरका रूपमा रहेका नदीहरूको पुनर्जीवन प्राप्त हुनेछ भन्ने विश्वास छ।
यसबाट बालकुमारी, गट्ठाघर, मनोहरा क्षेत्रका करिब 4 लाख जनसङ्ख्या लाभान्वित हुनेछन्। कुल 60 करोड 75 लाख लागत रहेको आयोजनाको निर्माण चिनिया कम्पनी साफबोन वाटर सर्भिस होल्डिङले लिएको छ भने निर्माण अवधि 30 महिना रहेको छ। समयसीमाभित्रै आयोजना सम्पन्न गर्न कम्पनीलाई प्रधानमन्त्री केपी ओलीको निर्देशन छ।
हाम्रो स्किल डेभलप गर्नुपर्छ। 5 वर्ष काफी हो, त्योभन्दा बढी थप्नु हुँदैन। हामी आफैले गर्नुपर्छ। अब अरूको अहिले हामीसँग प्रविधि कम छ, अहिले हामीसँग अलिक पैसा कम छ, त्यसकारण हामी अलिक आशय भएका छौँ, आश गर्ने बानी परेको छ, कसले गरिदिएला।
गुहेश्वरीको सुन्दरी घाट, ललितपुरको धोबीघाट र भक्तपुरको सल्लाघारीमा समेत यस्ता पानी प्रशोधन केन्द्रहरू निर्माणाधीन छन्।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 235 केजी चरेस सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। बेला बेला आइरहने यस्ता केवल प्रतिनिधि घटनाहरू मात्रै हुन्। पछिल्लो समय नेपाल लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट बन्दै गएको र 1.5 लाख युवा लागु औषध दुर्व्यसनी रहेको आकलन गरिएको छ।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले बुधबार राति धादिङको गजुरीबाट 235 केजी चरेससहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँबाट भारत जाँदै गरेको HR 38 S 9371 नम्बरको कन्टेनरमा प्रहरीले 235 किलो अवैध लागु औषध चरेस फेला पारेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक सत्येन्द्र सिंह बेगल र पर्सा सोनावर्षा 5 का लाल मोहम्मद गद्दी रहेका छन्।
पक्राउ परेका दुईजनालाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय धादिङको जिम्मा लगाइएको ब्युरोले जनाएको छ।
सत्येन्द्र सिंह भन्ने युपी भारतका ड्राइभर र लाल मोहम्मद गादी 50 वर्षको उमेरको सुगौली पटेरुवा पर्साका 50 वर्षीय व्यक्तिलाई 235 केजी लागु औषध चरेससहित पक्राउ गरेर आवश्यक कारवाहीका लागि हामीले जिल्ला प्रहरी कार्यालय धादिङलाई हामीले पठाएका छौँ।
अङ्ग्रेजी नयाँ वर्षको सुरुवातमै ब्युरोले नियन्त्रणमा लिएको 50 लाख बराबरको चरेस कारोबारले नेपाल पछिल्लो समय लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट त बनिरहेको छैन भन्ने प्रश्न उब्जाएको छ। ब्युरोका अनुसार 2069 सालको तथ्याङ्क अनुसार नेपालमा 90,000 मानिस लागु औषध सेवनकर्ता थिए। अहिले यो संख्या बढेर 1.5 लाख नागेको छ भने लागु औषध सेवनको ग्राफ हरेक वर्ष 11.6% बढिरहेको छ।
69 सालमा एउटा डाटा चाहिँ निकालिएको हामीले देख्न पाउँछौँ होइन। त्यो बेलामा चाहिँ करिब करिब 90,000 चाहिँ हामीसँग दुर्व्यसनीहरू छन् महिला पुरुष गरेर भन्ने। अहिले त्यसलाई थपिँदै हामीले अहिले चाहिँ वर्षेनी 11.6%ले बढ्दाखेरि अहिले करिब करिब हाराहारी आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 1.5 लाख एबोभ चाहिँ दुर्व्यसनीहरू हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमानित छ।
हरेक वर्ष लागु औषध कारोबार र सेवन बढ्नुले पनि नेपाल ट्रान्जिट पोइन्ट बन्ने खतरा रहेको ब्युरोको भनाइ छ। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपक कुलाल, काठमाडौँ।
संस्कृतिविद सत्यमोहन जोशीको जन्म शताब्दी वर्षको उत्सव आरम्भ गरिएको छ। आगामी वैशाख 30 गते जोशी 100 वर्षमा पदार्पण गर्दै हुनुहुन्छ।
संस्कृतिविद जोशीले 100 वर्षको अवधिमा आफूले नेपालसँगै छिमेकी देशहरूले स्वतन्त्रता पाएको देखेर पनि छिमेकीको जस्तो विकास आफ्नो मुलुकमा देख्न नपाएको बताउनुहुन्छ।
अलिकति नकारात्मक तरिकाले विचार नगर्ने हो र अलिक भइराखेको कुरा गर्ने हो भने हाम्रा पनि सडकहरू, हाम्रा पनि भवनहरू, हाम्रा पनि शिक्षामा अनेक किसिमको उन्नति विकासहरू ठाउँ ठाउँमा त भइराखेकै छन्। हामीले मूल्याङ्कन राम्रो गर्न नसकेर मात्रै हो, मूल्याङ्कन गरेको खण्डमा साहित्यमा पनि हरेकमा पनि भइराखेकै छन्।
जन्मको अवस्था, पारिवारिक वातावरण र संस्कारले गर्दा मानिस परिष्कृत हुँदै जाने र 100 वर्षसम्म जिउन सक्ने विज्ञहरूको भनाइ छ।
मानव जाति एउटा सचेत जाति हो। जन्मदैदेखि उसले बौद्धिक स्तर लिएर आएको छ। पुर्खौँको हजारौँ पुर्खाहरूको संस्कार लिएर जन्मियो हुन्छ नि मान्छेको त कुनै न कुनै संस्कार त्यसको दिमागमा आएको हुन्छ। त्यसैले उसले अलिकति राम्रोसँग साधना गर्यो, सङ्गत गर्यो, अध्ययन गर्यो, चिन्तन गर्यो भने त्यो ऋषिमुनिको स्तरमा जान्छ।
आजको राज्य नेतृत्वले लिएको लक्ष्य छिटै पूरा भई राष्ट्र समृद्ध हुने र जनता सुखी हुने संस्कृतिविद जोशीको विश्वास छ।
देशमा यत्रो ठुलो परिवर्तन आइराखेको छ, एउटा नयाँ नेपालको निम्ति होइन, यति राम्रो वातावरण सारा कुरा आइराखेको छ। यो बेलामा चाहिँ अब यति बेला सरकारी स्तरमा नै एउटा हाम्रो प्रधानमन्त्रीजीले समृद्ध नेपाल, सुखी नेपाली भन्ने चाहिँ नारा नै लगाइराखेको छ। त्यसैको निम्ति पनि केही न केही सेवा गर्न सकौँ होइन भन्ने चाहिँ मेरो आफ्नो एउटा मेरो भावना छ।
शताब्दी घर ललितपुरमा बिहिबार आयोजित जन्म शताब्दी वर्ष आरम्भका अवसरमा संस्कृतिविद जोशीले नयी प्रकाशनद्वारा प्रकाशित श्री स्वस्थानी व्रत कथा पुस्तक लोकार्पण गर्नुभयो। त्यस अवसरमा उहाँले आफ्ना पिता शङ्करदास जोशीद्वारा विक्रम सम्वत 1995मा कापी गरिएको नेपाली भाषाको श्री स्वस्थानी पुस्तक पनि सार्वजनिक गर्नुभयो। कार्यक्रममा स्थानीय मृदङ्ग भजन मण्डलले श्री स्वस्थानी भजन प्रस्तुत गरेको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपालमै उत्पादित छालाजन्य उत्पादनहरूको प्रदर्शनी आज सकिएको छ। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न आयोजना गरिएको मेलाको समापन उद्योग वाणिज्य तथा आपूर्ति सचिव चन्दन कुमार घिमिरेले गर्नुभयो। नेपालको व्यापार र औद्योगिक क्षेत्रको विकासलाई मेलाले सहयोग पुर्याएको सचिव घिमिरेले बताउनुभयो।
पनि उदाहरण देखाउन सकिन्छ भन्ने तपाईहरुले जुन एउटा अतुलनीय एक्जाम्पल देखाइरहनु भएको छ, यो इतिहासमा यसले मूल्याङ्कन गर्छ। तपाईहरुलाई उत्पादन, हाम्रो उत्पादन, मेरो उत्पादन भनेर लिदिउँ। हरेक खुट्टामा 3 करोड नेपालीको खुट्टामा नेपाली जुत्ता सुहाउँछ, अरूको जुत्ता होइन, नेपाली जुत्ता सुहाउँछ।
राष्ट्रिय औद्योगिक प्रदर्शनीमा 60 लाख भन्दा बढी कारोबार भएको र 1,50,000ले प्रदर्शनी अवलोकन गरेको आयोजकले जनाएका छन्। प्रदर्शनीमा सहभागी व्यवसायी तथा उद्योगीहरूलाई आपूर्ति मन्त्रालयका सचिव घिमिरेले मायाको चिनो तथा प्रमाणपत्र प्रदान गर्नुभएको छ। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत अन्तिम चरणका खेलहरू शनिबारदेखि हुने भएका छन्। असोज 13 गतेबाट सुरु भएको लिग आगामी सोमबार सकिनेछ। 22औं चरणका खेल सकिँदा मनाङ मर्स्याङदी क्लब अपराजित रहँदै तालिकाको शीर्ष स्थानमा रहेको छ। लिगको सुरुदेखि नै अग्रता बनाएको मनाङ यसअघि नै लिग विजेता बनिसकेको छ। लिग अन्तर्गत अन्तिम चरणको पहिलो खेलमा शनिबार जावलाखेल युथ क्लबले चासलको सामना गर्दा सोही दिन सरस्वती युथ क्लबले नेपाल पुलिस क्लबको सामना गर्नेछ। आइतबार एनआरटी र ब्रिगेड बोयज तथा फ्रेन्ड्स र मनाङ मर्स्याङदी खेल्नेछन्। सोमबार हुने लिगको अन्तिम खेलमा मच्छिन्द्र र त्रिभुवन आर्मी तथा सङ्कटा र एपीएफ क्लब भिड्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
वाइड बडी विमान खरिद प्रक्रियामा भएको भ्रष्टाचारबारे संसदीय उपसमितिको प्रतिवेदनकै आधारमा कुनै कारबाही प्रक्रिया अघि नबढाउने सरकारले संकेत गरेको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले उपसमितिको प्रतिवेदनप्रति नै आशंका गर्दै प्रमाणित नभएसम्म सरकारले कुनै प्रक्रिया अघि नबढाउने बताउनु भएको छ। टिकापुर घटनाका मुख्य अभियुक्त मानिएका रेशम चौधरीले आज सिंहदरबारमा सांसद पदको शपथ लिनुभएको छ। चौधरीले पूर्वपक्षका लागि थुनामा रहेकै अवस्थामा सांसद पदको शपथ लिनुभएको हो। फरार अवस्थामै चुनाव लडेका चौधरी कैलाली 1बाट निर्वाचित हुनुभएको थियो। चौधरीलाई राजपाले लामो समयदेखि शपथ खुवाउनु पर्ने माग राख्दै आए पनि सरकारले त्यसलाई बेवास्ता गर्दै आएको थियो। पेशी नपाएपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक राज जोशी हाजिर मात्रै गरेर घर फर्किनु भएको छ। यसअघि जोशीले प्रयोग गर्दै आउनु भएको कार्यकक्षमा तेस्रो वरीयतामा रहेका सर्वोच्चका न्यायाधीश दीपक कुमार कार्कीलाई ल्याइएको छ। जोशीलाई सर्वोच्चको अर्को भवनमा सारिएको छ। मेलमिलाप परिषदको जिम्मेवारी पनि हेरफेर भएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत अन्तिम चरणका खेलहरू शनिबारदेखि हुने भएका छन्। असोज 13 गतेबाट सुरु भएको लिग आगामी सोमबार सकिँदैछ। 12औं चरणका खेल सकिँदा मनाङ मर्स्याङदी क्लब अपराजित रहँदै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। आइतबार एनआरटी र ब्रिगेड बोइज तथा फ्रेन्ड्स र मनाङ मर्स्याङदी बीच खेल हुनेछ। सोमबार अन्तिम खेलमा मछिन्द्र र त्रिभुवन आर्मी तथा सङ्कटा र एपिएफ क्लब बीच खेल हुनेछ। पत्रकार जमाल खसोगीको हत्या आरोपमा पक्राउ परेका 11 जना माथिको सुनवाई साउदीको राजधानी रियादमा सुरु भएको छ। गत अक्टोबर महिनामा टर्की स्थित साउदी कन्सुलेटमा पत्रकार जमाल खसोगीको हत्या गरिएको अभियोगमा साउदी अदालतमा 11 जनामाथि मुद्दा दायर गरी सुनवाई प्रक्रिया अघि बढाइएको हो। हत्या अभियोगमा मुद्दा चलाइएका मध्ये 5 जनालाई फाँसीको सजाय माग गरिएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।